हुँदैन हुँदैन हुँदैन, प्लिज यस्तो यसो नभन्नुहोस्, हुँदैन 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 हुँदैन, प्लिज यस्तो यसो नभन्नुहोस्, हुँदैन।
यो दुर्घटना तीव्र गतिका कारणले भएको छ भन्ने स्थानीयले भन्नुभएको छ।
यो घटना 2081 साल 12 महिना 9 गते शनिबार दिउँसो 11:45 मिनटतिर टोखा फुलबारी भन्ने ठाउँतिर भएको रहेछ। घटना घटिसकेपछि सोसल मिडियामा अर्कै न्युज, नराम्रो न्युजहरू हल्ला भइरहेको थियो, जुन चाहिँ साँचो थिएन अनि नराम्रो न्युज फैलिरहेको थियो। अनि घटनास्थलमा कसैले यो डिएसपीको छोराहरू हुन्, यिनीहरू रस राइड गरेर आएका हुन्, यिनीहरूले बाटै ब्लक गरेर मान्छे मार्ने उद्देश्यले आएका हुन् भनेर हल्ला भइरहेको थियो। तर घटना कसरी भयो, कहाँबाट भयो, के कुराले सुरु भयो भन्ने कुरा मैले यो भिडियोमा सबै देखाउन कोसिस गरिरहेको छु। भिडियो अन्त्यसम्म हेर्नुहोला र हजुरहरूले यो घटना कसरी भयो भनेर सबै बुझ्न सक्नुहुन्छ। उहाँहरू चाहिँ एउटा अनाथ आश्रममा डोनेसन गर्छु, हाम्रो ग्रुपबाट नि केही राम्रो काम होस् भनेर सबै साथीभाइ मिलेर जानुभएको रहेछ। अनि उहाँहरू डोनेसन सकिएपछि अब एउटा सानो राइड गरौँ न त, माथि झोर झर्नासम्म पुगौँ, रमाइलो गरौँ, यसो घुमेर आऊँ भनेर उहाँहरू साथीभाइ मिलेर सबैले एउटा प्लानिङ गर्नुभएको रहेछ। र उहाँहरू झोर झर्नासम्म पुग्ने कोसिस गर्दाखेरि यो घटना घटेको हुन्छ।
चाहिँ यहाँ बच्चाहरूलाई चाहिँ चक्लेट दिने प्रोग्राम भइरहेको छ है, हाम्रो राइडर सुतेशले दिइरहेछ।
Thank you भन्ने, सबैले thank you भन्ने।
सो गाइस, अहिले चाहिँ हामी यहाँ बच्चाहरूलाई कोक बाँड्न गइरहेछौँ है। खाना अलिकति ढिलो हुने भयो। सो गाइस, अहिले चाहिँ हामी प्रोग्राम सकिएर है, अब हामी अगाडि झोरसम्म गएर एक राउन्ड घुमेर चाहिँ अनि घर जाने प्लान बनाइरहेको छौँ। सबजना साथीहरू अगाडि, म अलमोस्ट लास्ट लास्टमा छु है, मेरो अगाडि अर्पण छ। Shit! Damn it! Oh shit! Oh shit! Oh shit yaar! Oh shit yaar! Oh shit! Oh damn it! Oh oh oh!
Ambulance बोलाऊ, एम्बुलेन्स।
Oh ambulance bola, ambulance bola, oi! Oh ambulance bola! ओइ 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 एम्बुलेन्स बोला नि यार कसैले।
यस्तो हानेको हो भने तेरिका। यो त चलिरहेको छ।
को यो?
यो भाइले हानेको क्या सबलाई।
थट्टी यार। Oh damn it!
Ambulance phone
भगवान, ओ एम्बुलेन्स कसैले बोला नि यार।
बोलाउ न।
ओइ Pradeep, Pradeep. Oh shit! Oh shit यार। Oh shit यार।
छिटो फास्ट छ है मान्छे।
ओ एम्बुलेन्स बोला नि यार कसैले। ओ ओइ लामा खुट्टो भाँच्यो जस्तो यार।
ओ यो ट्याक्सीमा हालेर लैजाउँ न यार, ग्यान्डीमा
मेरो त्यो ट्याक्सी मैले साइडमा राखेँ, उहाँहरूलाई लिएर जानु खोजेको खाली हो।
दाइ, लिएर जाउँ न यार दाइ, हालिदिउँ न।
हुँदैन हुँदैन हुँदैन, प्लिज यस्तो नभन्नुहोस्, हुँदैन। किनकि उहाँ
ओए दाइ कसैले बोलाइदिनु भयो एम्बुलेन्स?
पानी खुवाउँदा हुन्छ होला है।
ओइ पानी छर्क्यौ न यार, ओइ बिस्तारै हेलमेट खोल्दे यार।
ओभर स्पिड हो, छोडिदिनुहोस्।
ओ सेट यार,
भन्न यार, मेरो
सेट कस्तो यार, हे भगवान् के नआउँछ यार। ओ के हो के हो यार, ओ भगवान्, हे भगवान् कसैलाई के नआउँछ यार। हे भगवान्, हे पशुपतिनाथ, हे नारायण, हे भगवान् कसैलाई के नहोस् यार।
एम्बुलेन्स फोन गरे हो,
गरे अरे मान्छे, पुलिसलाई पनि बोलाउनु पर्छ क्या यार।
पुलिस बोलाउनु पर्यो।
100मा बोलाउनु सर, 100मा फोन हान्नु बोलाउनु यार। हे भगवान् कसैलाई के नआउँछ यार। प्रदीप ओ त्यो बोलान यार केटाहरूलाई, ट्याक्सीमा बोलाउन यार। त्यो ट्याक्सी हाल्नै मान्दैन म, त्यो ट्याक्सी बोलान। अच्छा सेट यार, के गर्नु, ट्याक्सी हाल्नै मान्नु राखेन यार। ओ ट्राफिक बोलाउन यार, कसैले 100मा फोन हान्नु, 100मा हान्नु न त यार। ए सुन्नु न, यो टोखाको झोर जाने बाटोमा पुलिस पठाइदिनु न, एम्बुलेन्स पनि एकदम यहाँ बाइक जुधेर 3-4 जनाको अवस्था एकदम क्रिटिकल छ। ए हुन्छ हस्।
सो हजुरहरूलाई मैले चाहिँ अहिले यहाँ के भन्न आएको भन्दाखेरि होइन, हजुरहरूले जुन चाहिँ यो टोखा, हाम्रो टोखा झोरमा भएको एक्सिडेन्ट छ नि, त्यो हजुरहरूको अहिले सोसल मिडियामा एकदम धेरै भाइरल भइरहेछ, एकदम पपुलर भइरहेछ है। सबैजनाले अब हेरिराख्नु भएको छ त्यो भिडियोहरू, टिकटक, सोसल मिडिया, युट्युबतिर हेरिराख्नु भएको छ होइन। अनि त्यो अहिले जुन चाहिँ एक्सिडेन्ट भएछ नि, उहाँलाई चाहिँ अब डेथ हुनुभयो उहाँको है, उहाँलाई एकदम धेरै धेरै माया छ, रेस्ट इन पिस, हजुरको आत्माले शान्ति पाओस् है। अनि अहिले चाहिँ जिक्सरवाला चाहिँ हाम्रो ब्रदर अहिले हस्पिटलमा हुनुहुन्छ, कन्डिसन अब अहिले राम्रै छ, अहिले बोल्न थाल्नु भएको छ है। अनि सोसल मिडियामा चाहिँ के कुरा भाइरल भयो भन्दाखेरि होइन, यिनीहरू त कुदाउनेवाला हो, ट्यापे यिनीहरू, ए झगडा गर्ने यिनीहरू, मार्ने मार्ने भनेर आएको यिनीहरू भनेर त्यस्तो त्यस्तो कुराहरू न्युजमा देख्न सक्नुहुन्छ। अनि हजुरहरूलाई कतिलाई थाहा भयो, अझै थाहा भइरहेको छैन, सबैजनाले दुईजनाको डेथ भएको हो होइन, त्यस्तो त्यस्तो भन्नु भएको थियो। अनि हुन चाहिँ दुईजनाको होइन, एकजनाको भए हो, जो चाहिँ उताबाट एमटी आइरहनु भएको थियो, एमटीवाला ब्रदरको चाहिँ डेथ भयो है। अनि सबजना एकदम दुःखी हुनुहुन्छ। अनि जुन चाहिँ एसजिबी ग्रुप, उहाँहरू पनि अहिले एकदमै होइन अब नरमाइलो लागिहाल्छ नि है, यसरी आफू राइड जाँदाखेरि अब त्यस्तो घटना घट्यो। अनि त्यो हजुरहरूले अब नराम्रो न्युज चाहिँ नफैलाइदिनु। अब मैले हजुरलाई क्लिप पनि हालिदिन्छु, हजुरहरूले क्लिप हेरिसक्नुभयो होला है। अनि त्यही हो, त्यस्तो अब मलाई राम्रो त अझै पनि थाहा छैन होइन। अब सबैजना अब कुदाउने होइन, कुदाउँदैमा बिग्रिने ट्यापे त्यस्तो हुँदैन। हजुरहरूले नि एउटा कुरा बुझिदिनु, किनकि अब मान्छे मार्नु भनेको सानो कुरा होइन क्या, कसैले पनि आँट गर्दैन क्या त्यस्तो कुरा। कोही पनि राइड जाँदाखेरि होइन मारिदिन्छु म अरूलाई मारिदिन्छु भनेर कोही पनि त्यसरी लिएर हिँड्दैन क्या, एउटा दशा हो होइन। अब उहाँको पनि दशा रहेछ बिचरा। अब त्यसरी अब के भन्नु, अब यस्तो क्या, अब सबैजना त्यस्तो भनेर हिँड्ने होइन। अब जुन दिन दिन आउँछ होइन त्यो दिन अब त्यस्तै नराम्रो घटना घट्छ। अहिलेको रिसेन्ट न्युज भनेको चाहिँ के छ भन्दाखेरि अहिले हाम्रो जिक्सरवाला ब्रदर चाहिँ अलिकति कन्डिसनमा आउनु भएको छ, अहिले बोल्न थाल्नु भएको छ, अलिक राम्रो भएको छ। अनि हाम्रो एउटा सिबिआर चलाउने ब्रदर चाहिँ उहाँको चाहिँ अब बिना गल्ती नै पर्नुभयो भनौँ न। अब जुन चाहिँ एमटी र जिक्सर जुध्यो नि, जुधिसकेपछि त्यो ब्रदर उछिटेर चाहिँ सिबिआर 250को बाइक मुनि चाहिँ पर्न जानुभयो क्या। अनि त्यसपछि उहाँलाई फर्स्टमा आएर बाइकले ठोक्यो सिबिआर ब्रदरलाई। अनि त्यसपछि उहाँ पनि लडेर कुलोमा पुग्नुभयो। तर अनि सिसिटिभी फुटेजमा चाहिँ के देखियो भन्दाखेरि एक्सिडेन्ट भइसकेपछि चाहिँ सिबिआरवाला ब्रदरले गएर हानेको, अनि त्यसपछि डेथ भएको भन्ने न्युज आयो क्या। अनि त्यही भएर अहिले उहाँ पनि चौकीमा हुनुहुन्छ है। अब उहाँ नि अब बिना गल्ती नै भनौँ न, बिचरा के चाहिँ गल्ती छ र उहाँको, अब जे हुनु भइहाल्यो, अब नराम्रो घटना घटिहाल्यो। तर उहाँले पनि अब हान्छु नै त्यस्तो भनेर त अब त्यस्तो नियतले त जानुभएको थिएन नि त, राइट। अनि राम्रो एउटा हुन्छ नि, एकदम राम्रो काम गरेर उहाँहरू सानो राइड जानुभएको थियो। अब त्यो राम्रो काम के गर्नुभयो भन्दाखेरि तपाईँले देखिहाल्नुभयो, उहाँ एउटा अनाथ आश्रममा हुन्छ नि टक्क एउटा के भन्ने, अब त्यो उहाँहरूलाई खानासाना खुवाएर रमाइलो गरेर नाचेर फोटो खिचेर उहाँहरू त्यस्तो राम्रो काम गरेर हिँड्नु भएको थियो होइन। तर लास्टमा अब सर्ट राइड जाऊँ भन्दाखेरि त्यस्तो एक्सिडेन्ट भयो। अनि हाम्रो अहिले ब्रदर पनि उता चौकीमै हुनुहुन्छ। उता चौकी चाहिँ के चाबेल चौकीतिर होला सायद, चाबेल चौकीतिर हुनुहुन्छ है। त्यही हो, उहाँलाई पनि भेटियो, कुरा गरियो, उहाँसँग नि कुरा भयो। अब उता अब जो चाहिँ डेथ भएको ब्रदरको फ्यामिलीबाट चाहिँ अब अहिले हल्का पैसा मागिराख्नु भएको छ है। अनि त्यही भएर अब फेरि पैसा पनि अलिक धेरै माग्नु भएको छ नि त। अनि त्यही भएर पैसा दिन नि अब हुन्छ नि, दिनु सक्नुभन्दा नि अति धेरै माग्नु भएको छ क्या। अनि त्यही भएर चाहिँ अहिले केसहरू त्यतिकै छ। अब म हजुरलाई टक्क त्यहाँ बाइक एक्सिडेन्ट भएको क्लिप पनि हालिदिन्छु, हेर्नुहोस् हजुरहरू है। अहिले चौकीमा बाइक कस्तो स्थितिमा छ भनेर मैले त्यहाँ बनाएको थिएँ लुकेर। त्यही हो, अब हजुरहरू पनि राइड सेफ। अब यस्तो हो, अब लाइफ भनेको जे पनि हुनसक्छ क्या। कहिले अब बिस्तारै चलाउँदा पनि त्यही घटना घट्छ, कहिले काहीँ स्पिड चलाउँदा नि घटना घट्छ। अब उहाँहरूको स्पिड पनि धेरै थिएन है, थिएन चाहिँ हजुरहरूले भ्लगमा नि हेर्न सक्नुहुन्छ। स्पिड भनेको नर्मल्ली 40, 35, 40 भनेको नर्मल स्पिडै हो, त्यसलाई स्पिड भनिँदैन। अनि अब हाई सिसी बाइकहरू त्यति स्पिड चलाउनु भनेको चाहिँ नर्मलै हो जस्तो लाग्छ मलाई चाहिँ है। अब हजुरहरूको के छ भनाइ कमेन्ट गर्नुहोस् हजुरहरू, त्यसलाई नि स्पिड भन्नुहुन्छ कि नर्मलै भन्नुहुन्छ? मान्छेको दिन दशा आएपछि यस्तै हुँदो रहेछ। त्यही भएर हजुरहरू पनि एकदमै सतर्क भएर हिँड्नु, राइड सेफ है। अब कुदाउनु अब आफूलाई जति हुन्छ नि आफ्नो कन्फिडेन्स साथले कुदाउनु, ओभर अब अरूले रेस खेल्न आयो बाटोमा भन्दै हजुरहरू पनि रेस खेल्न नजानु, इगो हर्ट गरेर रेस नखेल्नु। एकछिन हुन्छ नि अब 2 मिनट रमाइलो, त्यसलाई टपेर रमाइलो, ए एकछिन ओए त्यसलाई त टपियो भन्ने हुन्छ। तर त्यो रेसमा सानो घटना भयो भने लाइफ त गयो नि होइन र। एउटा सानो एक्सिडेन्ट हुँदाखेरि तपाईँको हात खुट्टा भाँचिन्छ, एउटा हात भाँच्यो भने तपाईँलाई लाइफभरि दुख्छ, एउटा खुट्टा भाँच्यो भने लाइफभरि दुख्छ। हजुरको फ्यामिलीलाई टेन्सन होइन, फ्यामिलीलाई एकदमै टेन्सन हुन्छ। त्यस्तो भएपछि फ्यामिलीले त अब मेरो छोरो राइड गएको छ होइन, टक्क आउँछ फर्किन्छ भन्ने आशले बस्नुहुन्छ। तर त्यस्तो भएपछि त फ्यामिलीलाई त एकदमै गाह्रो हुन्छ नि त। त्यही हो, त्यही भएर हजुरहरू पनि राइड सेफ, ठाउँ हेरेर कुदाउनुहोस्, ओभर धेरै पुस नगर्नुहोस्, आफ्नो लिमिटभन्दा पुस नगर्नुहोस् है, रफ राइडिङ नगर्नुहोस्, अरूसँग रेस नखेल्नुहोस्, त्यही भन्न चाहन्छु। अब फेरि त आएर धेरै ज्ञान छोडिस् युट्युबमा भन्नुहुन्छ भने अब होइन हजुरहरूलाई के चाहिँ भन्नु छ र हो। अब मैले अब यहाँ ज्ञान छोडेर अब दुई तिनजनाले बुझ्नुहुन्छ भने त्यही काफी हो क्या। अब जसले चाहिँ बुझ्नुहुन्न अब उहाँलाई केही भन्न सकिन्न, हजुरको लाइफ हो, हजुरलाई जे गर्न चाहनुहुन्छ गर्नुहोस्, त्यही हो। अब अहिलेको रिसेन्ट अपडेट भनेको चाहिँ त्यही हो, अब उहाँको डेथ भइसक्यो, उहाँलाई रेस्ट इन पिस। अनि त्यसपछि हाम्रो अब चौकीमा हुनुभएको ब्रदर अब उहाँ पनि छिटै निस्किनुहुन्छ। अनि त्यसपछि अब अरू भनेको त त्यही हो, बिस्तारै अपडेट भइहाल्छ।
त्यो अब यसपछि अब पछि केही नयाँ अपडेट भयो भने म हजुरलाई भनिहाल्छु। अहिलेको लागि चाहिँ ride safe, ride hard, peace out. आफ्नो लाइफको केयर गर्नुहोस्, रस राइडिङ गर्दै नगर्नुहोस्, गरे पनि ठाउँ हेरेर गर्नुहोस् होइन, त्यही भन्न चाहन्छु। ल सबैजनालाई राइड सेफ अनि आफ्नो ज्यानको ख्याल गर्नुहोस्। ओके, बाई बाई। अब हामी अर्को ब्लगमा भेट्नेछौँ। Till then ride safe, ride hard, peace out.